मुक्ति हुने हिसाबले युद्ध हुन्छ भए पनि, यदि जातीय युद्धै भयो भने पनि, धार्मिक युद्धै भयो भने पनि सुवैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले दलित समुदायको क्षति होइन कि मुक्ति हुन्छ।
माननीय सीके राउजी किन त्यहाँ शिलान्यास गर्नुभयो? त्यो पनि अम्बेडकर पार्क 10 धुर जग्गामा त्यो पार्क निर्माण हुन्छ।
नेपाली राज्य सत्ताले दलितहरूको कन्फिडेन्स चाहिँमा डकैती गरेको छ भन्ने गरेको छु।
दलित मुक्तिको बाटोलाई नयाँ ढङ्गले यसको प्याराडाइम सिफ्ट गर्दै बिल्कुल नयाँ ढङ्गले दलित मुक्तिको आन्दोलनलाई आजको समय सापेक्षित आन्दोलनका रूपमा यसलाई उठाउँदै लानुपर्छ।
एउटै विचारकोले मात्रै यो गोलमेच गर्ने भन्ने त्यस्तो हुँदैन। गोलमेचको अवधारणाभित्र पनि मलाई पर्दैन। त्यो भएर हामी चाहिँ विभिन्न विचारधाराका मानिसहरू छौँ अहिले।
यो 21औं शताब्दीमा आएर पनि हामी एउटा दलित समुदायले नै दलितको विषयमा आवाज उठाइरहनु पर्ने अवस्था रहँदा कता कता हामी साँच्चै उत्पीडित वर्ग नै हौँ त, साँच्चै हामी छेउ लागेका वर्ग नै हौँ त।
हाम्रो उद्घाटन नै के हुन्छ भने दीपक मल्लिक जसको घरै डोजरले भत्काएको थियो, उहाँ र चाहिँ अजित मिजारको बुवा हरिभक्त मिजारको चाहिँ प्रमुख आतिथ्यमा यो चाहिँ हुन्छ होइन।
पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण दलित समुदायहरू, हिमाल पहाड तराई मधेसका सम्पूर्ण उत्पीडनमा परेका वर्ग समुदायहरूको एउटा आशाको केन्द्र बनाउने हामीले यो गोलमेज सम्मेलनको रणनीतिक अथवा उद्देश्य हो।
तर हाम्रो चाहिँ सोचाइ कुनै पनि प्रकारको युद्धमा अगाडि बढाउने खालको होइन। त्यो
दलित समुदायभित्रैका जुन प्रतिनिधित्व गर्ने दलित समुदायको नेताहरू छ, उहाँहरूबाट नै हामीहरू पीडा पाइरहेका छौँ।
दलित मुक्ति आन्दोलनको हुन गइरहेको गोलमेज सम्मेलन दलित मुक्ति आन्दोलनको विचार निर्माणको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ र इतिहासमा दर्ज हुनेछ।
दलको सदस्य पनि हुनसक्छ, विभिन्न विचारहरू हुनसक्छ, उहाँहरू चाहिँ यसमा सहभागी हुन सक्नुहुन्छ, त्यसले बार लाग्दैन। दोस्रो कुरा के हो भने राजनीतिक पार्टीको नेताहरूको सहभागिता हुँदैन। दलित मुक्तिको एजेन्डा तिनवटा छ। एउटा प्रतिनिधित्वको कुरा छ, दोस्रो चाहिँ यो राज्यका स्रोतहरूमा हिस्सेदारीको कुरा हो, तेस्रो चाहिँ धर्ममा सुधार हो।
गोलमेज सम्मेलनको आयोजना गर्नुको कारण पनि एउटा अब कसरी एकताबद्ध भएर जान सकिन्छ भन्ने विषयमा सबै तह र तब्कामा छलफल गरेर त्यसबाट चाहिँ एउटा निचोड निकालेर अनि अगाडिको चाहिँ कार्ययोजना तय गर्ने भन्ने नै होला भन्ने लागेको छ। त्यो एकदम राम्रो सुरुवात हो।
यो जातीय विभेद चाहिँ धर्मसँग जोडिएको हुनाले हिन्दू धर्मलाई अथवा कसरी सुधार्न सकिन्छ अथवा हिन्दू धर्मको दायरा के हो त्यसको बारेमा हामी छलफल। मुख्य दलित समुदायको अवस्था त यति जटिल अवस्थामा छ भनी साध्य छैन हेर्नुहोस्। तर संविधान निर्माण भइसकेपछि, यो गणतन्त्र आइसकेपछि दलित समुदायमाथिको अत्याचारहरू बढिरहेको अवस्था छ। दलित समुदायमाथि अत्याचार हुन्छ, शोषण हुन्छ, हत्या हुन्छ, बलात्कार हुन्छ, तर त्यसको चाहिँ जुन न्याय निरूपण हुने प्रक्रिया हो त्यो चाहिँ यति कमजोर छ कि दण्डहीनताको त पराकाष्ठा भइरहेको अवस्था छ।
त्यो विभेदको श्रृङ्खला झन् अलि बढ्दै गइरहेको जस्तो पनि देखिएको छ। त्यसले गर्दाखेरि कानुन मात्रै बनाएर हुँदो रहेनछ।